आजको कथा रहेको छ कक्षा 6 बाट चम्किला अनुहारहरू। सुरु गरौँ आजको कथा। मालाखर्क घरहरूको माला जस्तै थियो। त्यही सुन्दर गाउँभित्र ढुङ्गे छाना भएका दुई घरहरू बीचको मेलमिलाप गजबको थियो। दुवै घरका पाका मान्छेदेखि साना नानीसम्म पनि असाध्यै मिल्थे। वल्लो घरको सुखमा पल्लो घर मुस्कुराउँथ्यो, पल्लो घरको दुःख पर्दा वल्लो घर दिगदार बन्थ्यो। दुवै घरका परिवारमा वल्लो घरकी गरिमा, पल्लो घरकी मालिका मिल्ने साथी हुन्। लाग्थ्यो यिनीहरूको त मन मुटु नै एउटै छ। उस्तै उमेर, उही कक्षा अनि एउटै थालमा खाँदै हुर्केका यिनीहरूका मित्रता रहर लाग्दो थियो। एउटी बिना अर्की एकछिन पनि बस्नै सक्दैनथे। एक दिनको एउटा घटनाले भने ती दुई घरको मेलमिलापमा हलचल ल्यायो। भयो के भने सबैजना काममा गएका थिए। गरिमा पनि गाई चराउन गएकी थिए। गाईले सँगैको मालिकाको बारीमा लहलहाइरहेको हरिया र कलकलाउँदा मकैका बिरुवा सखाप पार्यो। मालिकाका बुबाले बारीमा मस्त मकै खाइरहेको गाई देखे। गोठालो लागे कि गरिमाको अत्तो पत्तो थिएन। मालिकाका बुबा सुरुमा त पशुले गरेको जे हुनु भइहाल्यो भन्दै सोच्दै थिए। आधा पाटो मकै खाइसक्दा पनि धपाउन कोही नआएको देख्दा भने उनलाई झनक्क रिस उठ्यो। उनले काठको ठेउको टिपेर प्रहार गरे। ठेउकाले गाईको पेटमा लाग्यो। गाई रन्थनियो। त्यो बाँ बाँ गर्दै कराउन थाल्यो र दकुर्यो। साँझ सबैजना कामबाट घर फर्किए। गरिमाका गाईले मकै खाएको विषयमा मलिकाका घरमा चर्काचर्की सुनियो। मालिकाकी आमा भनिरहेकी थिइन्, हाम्रो पनि वर्ष दिन खाने बाली हो, बसाहा पालेपछि राम्ररी बाँध्न पनि त सक्नु पर्यो नि, केटाकेटीका भरमा छाडेर हुन्छ? मालिकाकी आमाको च्याठिएको आवाज सामुन्नेको गरिमाको घरमा नठोक्किने कुरै भएन। गल्ती आफ्नैबाट भएकाले गरिमाका बुबा आमा केही नबोली बसिरहे। गरिमा त डरले थुरथुर थिइन्। आमा बुबा पनि उनले गाई राम्ररी नहेरेको भनी झपारिरहेका थिए। गरिमाको परिवारले नोक्सान अनुसार हर्जना तिर्ने विचार गरे। भोलिपल्ट पो यो घटनाले ठूलो रूप लिन पुग्यो, जब गरिमाको गाई तुइयो। 9 महिनामा ब्याउनु पर्ने गाईले 4 महिनामै बाछो जस्तो आकृति र रगतका फाल्सा खसाल्यो। सुरुमा त गरिमाको परिवारलाई थाहा थिएन। पछि मालिकाका बुवाले अघिल्लो दिन गाईलाई ठेउकाले हानेको कुरा एकजना गाउँलेले बताइदियो। यो थाहा पाएपछि उनीहरूले साह्रै चित्त दुखाए। फेरि चर्काचर्की भयो। हात हालाहाल हुन भने छिमेकीले रोके। यो घटनापछि गरिमा र मालिकाका आमाबुबाहरूको एक आपसमा बोलचाल बन्द भयो। गरिमाकी आमाले पनि मालिकासँग उठबस नगर्न भनिन्। गरिमालाई आमाका कुराले झनक्क रिस उठ्यो। आफ्नै मुटु हुत्तिएर बाहिर निस्के जस्तो भयो। तैपनि उनले जवाफ फर्काइनन्। त्यस दिन गरिमा र मालिका दुवै गाह्रो मन मुटु लिएर विद्यालय लागे। सधैँझैँ हात समाउँदै र अङ्कमाल गर्दै होइन, दुवैजना एक्ला एक्लै। गरिमाले मनभरि कुरा खेलाउँदै बिस्तारै पाइला चालिरहिन्। साँच्चै मलिकाले अब मलाई माया गर्दिन त, नत्र किन एक्लै लम्केकी? सल्लाघारीको गहिरो काट्नासाथ गरिमाले मालिकालाई देखी। मालिका एउटा सानो रुखको फेदमा बसेर सुकसुक गरिरहेकी थिई। उसको मुन्टो निहुरिरहेको थियो र आँखा उदास थिए। गरिमा पनि भक्कानी। उसले गमलङ्ग मालिकालाई अँगालो हाली। दुवैजना केही बोल्न सकेनन्, बरु दुवै सुकसुकाउन थाले। दुवैजनाका आँखा रसाए र तिनका चेपबाट बिस्तारै आँसुले बाटो लियो। केही बेरसम्म दुवै एकअर्काको अँगालोमा कसिरहे। आमा बुबाहरू जेसुकै गरून्, गाईलाई ठिक भइहाल्छ नि, हामी त उस्तै हुनुपर्छ है, मलिकाले मधुरो आवाजमा भनी। मेरो बुबाले गाईलाई नोक्सानै पार्न त खोज्नु भएको होइन रे, धपाउँदा लाग्न पुग्यो भनेर दुःख मान्दै हुनुहुन्थ्यो। फेरि जानाजान तिमीहरूले पनि गाईबारीमा लगाएका होइनौ, बिथ्यामा नराम्रो भयो। म पनि तिमीलाई यही भन्न खोज्दै थिएँ। गरिमा पनि सम्हालिँदै बोली, म तिमीलाई उस्तै माया गर्छु, अझ बढी माया गर्छु। जे जे भयो भयो, सकियो।
अनि दुवैजना सधैँझैँ हात समातेर विद्यालयतिर लागे। गरिमा र मालिकाको मिल्ती उस्तै भए पनि दुवैका आमाबाबुहरू भने एक आपसमा बोलचाल बन्द थियो। ऐचोपैचो चल्न छाडेको थियो। मिठो छोको पाक्दा पहिले झैँ एकले अर्कालाई सम्झन र एक घरबाट अर्को घरमा लगिदिन पनि छाडेका थिए। गरिमा र मालिका दुवैजनालाई आमाबुबाहरूको तरिका मन परेको थिएन। झन ठूला मान्छेहरूको मन चाहिँ कति सानो, उनीहरू भन्थे। उनीहरू चाहन्थे आमाबाबुहरूको बोलचाल होस्, मिल्ती होस्, पहिले जस्तै सम्बन्ध सुमधुर होस्। घण्टा, दिन, साता हुँदै केही महिना बिते। गरिमा र मालिकाका आमाबुबाहरू पनि एक आपसको मिलिमतो टुटेकोमा नरमाइलो मान्न थाले। केटाकेटीले हेरेका पशुले गरेको बिराममा पनि कति आवेशमा आएछु है त्यसदिन। एक दिन आमासँग बुबा पछुताइरहनु भएको मालिकाले सुनिन्। गरिमाका आमाबुबा नराम्रा मान्छे त होइनन्। केही चिज पैसो लगे भने कति आत्तिएर तिर्न ल्याइदिन्थे। दिएर बिर्सने तर लिएर कहिल्यै नबिर्सने बानीका यस्ता मान्छे कहाँ पाउनु। आमाले पनि गरिमाका परिवारको झनै प्रशंसा गरिन्। हाम्री मालिका कुन, उनीहरूकी गरिमा कुन। उनीहरू मालिकालाई पनि त आफ्नै छोरी जस्तो गर्थे। बुबा आमाको कुराले मालिकाको मनमा ठूलो खुसी सलबलायो। गरिमाका बुबाले पनि त खेतमा सबै खेतालो अघिल्लै भन्थे, आखिर हामी दुवै गरी खाने परिवार हौँ, सँगै भएपछि कहिलेकाहीँ यस्तो हुनु ठूलो कुरा होइन। तिललाई पहाड बनाउनेहरूले जेसुकै भनुन्, तर हामी उनीहरूको नराम्रो सोच्नै सक्दैनौँ। त्यही बेला गरिमाकी आमाले पनि थपेकी थिइन्, कृषिमा केही नयाँ बोटबिउ आयो कि उनैले हामीलाई नै ल्याइदिन्थे। बिथ्यामा सानो निहुले नराम्रो मात्रै भयो। हाम्रो गाई फेरि ब्याउने भइहाल्यो नि। त्यति बेला सिरान घरेका खेतमा भेला भएका सबै खेतालाले पनि हामी आआफ्नो गरी खानेहरू नै यसरी फुट्यौँ भने त कसरी उँभो लाग्ला यो गाउँ भन्दै खिन्न मन पारेका थिए। त्यसै दिनको खाजा खाने बेला छापका कुलनन्द काकाले भनेका कुरा भने अझै घतलाग्दो थियो। यो सम्झँदा गरिमा अहिले पनि दङ्ग पर्छिन्। काका कुलनन्दले भनेका थिए, यी ठूलाबडा भनाउँदा बाउबाउ र आमाआमा नबोलेका त हुन् नि। ज्यानले ठूला चित्तले साना, तिनका छोरीहरूबाट पो सिक्नु छ त हामीले। हेर हेर तिनको मिल्ती। यति विधि मिलेर काम गर्छन् ती, एउटीलाई हाच्छिउँ आए पनि अर्कीसँग सोधेर मात्र गर्छन् जस्तो छ। सम्बन्ध भनेको त यस्तो पो हुनुपर्छ बाबै। काका कुलनन्दले थपेका थिए, एकै ठाउँ भएपछि कहिलेकाहीँ भाँडा पनि बज्छ, यस्तै हो। आखिर छोरीहरूलाई हेरेर पनि यिनीहरू नमिले सुखै छैन। आज त जतिसुकै अबेर होस्, सबै कार्यक्रम नसकिएसम्म नजाने है गरिमा। विद्यालयमा पुस्तक मेलाको दिन मालिकाले भनी। हुन पनि त्यस दिन विद्यालयमा निकै रमाइलो थियो। कविता, हाजिरजवाफ, कथा वाचन, निबन्ध लेखन अनि पुस्तक प्रदर्शनी। थरीथरीका किताब हेर्दै, छान्दै र पढ्दै सबैजना रमाइरहेका थिए। साँझ अबेरसम्म पनि छोरीहरू नफर्किएपछि घरतिर भने सोधीखोजी हुन थाल्यो। चितुवाको बिगबिगी छ गाउँमा, जानुस् लिन गरिमाकी आमाले बोली भुइँमा के खसेथ्यो उनका बुबा गरिमालाई लिन भनी हिँडे। सल्लाघारीको गैह्रामा मालिकाका बुबा पनि विद्यालयतिरै गइरहेका भेटिए। दुवैजना नबोली नबोली अघि बढिरहे। अलि पर पुगेपछि हात समातेर हाँसी हाँसी फर्किरहेका गरिमा र मालिकालाई उनीहरूले देखे। छोरीहरूका हँसिला मुहार देखिरहेका बुबाहरूका आँखा एक आपसमा जुध्न पुगे अनि अनायास दुवै मुसुक्क हाँसे। हामी मात्र त नबोलेका रहेछौँ नि, छोरीहरू त उत्तिकै छन्, गरिमाका बुबाले लजाउँदै मुख फोरे। तेल पानी एकै, पिना बाहिर भनेको यही त हो नि। कहिले बोल्न पाइएला जस्तो गरी उभिएका मालिकाका बुबाले पनि भनिहाले, केटाकेटी भनेका साँच्चै निर्दोष हुँदा रहेछन्, केको इख केको रिस, बिथ्यामा हामी मात्र। बुबाहरूको बोलचाल भएको खुसीमा गरिमा र मालिकालाई खुट्टा भुइँमा छन् कि छैनन् जस्तो भइरहेथ्यो। चारैजना कुराकानी गर्दै घरतिर लागे। घर नजिकैको पिपलको फेदमा छोरीहरू र छोरीहरूलाई लिन गएका बुबाहरूलाई हेर्दै गरिमा र मालिकाका आमाहरू पर्खिरहेका थिए। त्यहाँ पनि कस्तो भएछ भने गरिमाकी आमा यसो पिपल चौतारी निस्केर के चियाउँदै थिइन्, मालिकाका आमा पनि त्यहीँ आइपुगिछन्। दुवैलाई असजिलो असजिलो लागेछ। गरिमाकी आमा पिपलको फेदमा दायाँतिर बसिछन्, मालिकाकी आमा बायाँतिर। अलि बेरमा हँसिलो अनुहारका छोरीहरू अघि लगाएर मुस्कुराउँदै बुबाहरू पिपल चौतारीमा देखा परे। छोरीहरू त मिल्थे नै, बुबाहरूको पनि बोलचाल भएको आमाहरूले चाल पाए। ए, हामी मात्र किन नबोली नबोली भित्रभित्रै जलिरहने मालिकाकी आमा? गरिमाकी आमाले भनिन्। मेरो पेटमा त नराम्रो केही छैन है अब। मलाई पनि त कहिले बोलु भइरहेको थियो नि दिदी, मालिकाकी आमाले भनिन्। आवेशमा जुन बेला जे भयो सकियो, सधैँलाई इख लिएर किन हुन्थ्यो? दुवै आमाहरूको अनुहारमा अनौठो मुस्कान देखियो। बुबाहरू त झन खुसी छँदै थिए अनि गरिमा र मालिकाको मिल्ती त सधैँ उस्तै नै थियो। यति बेला भने तिनका अनुहारमा विशेष ज्योति जगमगाइरहेको थियो। जुनेली रातमा चम्किरहेका छजनाको अनुहार बिस्तारै तिनै ढुङ्गे छानाका दुई घरतिर बाँडिए। पिपलका पातहरूबाट खुसीको एक झोक्का मधुर हावा सुस्तरी माला खर्कतिर लाग्यो।